ग प ग रे प ग रे सा सा रे ग रे ग प ग प ध प ध सा ध सा रे सा सा रे सा ध प ग प ग रे सा। आ त्रिशूल डमरू हातमा लिगी काँधमा बाघको छाला। त्रिशूल डमरू हातमा लिगी काँधमा बाघको छाला। हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला। हिरा मोती होइनन् उनले लाउँछन् नाकको माला। नाचे नारे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नारे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ।
नमस्कार।
रे ग रे सा प ग रे ग रे सा ध सा। आफूले जन्म दिएको बा आमासँग नबुझिकन उनी किन स्वाट्ट अन्धो प्रेम अन्धो अन्धो भनेर अन्धै बनेर गयो नि त। हो, जे हुनु भइसक्यो, अब उनी गएको उनको पनि गल्ती छ।
यहाँ कुरो एउटा रूपक बासुरीले
नत्र भने त पहिला सुरुमा हरी उदासी भन्ने व्यक्ति को हो, उसको घर कहाँ हो, गाउँ कहाँ हो, नाम के हो, ठेगाना के हो, थर के हो, घर परिवार अथवा त्यो हरी उदासी हो घरको गाउँमा गएर पनि गाउँलेसँग सबैसँग बुझ्नुपर्छ हरि उदासीको बिहे भएको छ कि छैन। गाउँलेले भन्थे, घर परिवारले ढाँटे पनि, अथवा घरमा गइसकेको भए श्रीमतीले ल म छु तँ नि आइज भनेर त भन्दैन थियो होला नि त। त्यही भएर जसले अन्धो बिहे गरेर गए नि, पछि पछि लाएर लुरु लुरु गए, उनीहरूको पनि गल्ती छ, उदासीको पनि गल्ती भयो। अब जे हुनु भइसक्यो मिलेर जाने हो, यहाँ कोही मर्नुपर्छ भन्ने छैन, कोही जेलमा जानुपर्छ भन्ने छैन, गयो भने तिनैजना सबैजना जालान्।
दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो टाइम्स अफ मिडियामा। आज हामीसँग रूपक पाण्डे बाँसुरी डन हुनुहुन्छ र अहिले हामी सङ्गीत भविष्य अभियान प्राली तारकेश्वर शेषमती काठमाडौँमा छौँ र यहाँलाई स्वागत छ।
ल धन्यवाद तपाईँलाई पनि, अनि यो भिडियो हेर्ने दर्शकहरूलाई पनि।
पछिल्लो समय अब हरी उदासीको काण्ड एकदमै भाइरल भयो, संसारभरि भाइरल गरे केही मिडियाहरू लगायत हामी सबैले गरिरहेछौँ, हामी सबै गरिरहेछौँ र त्यसमा कोही अछुतो छैन।
हजुर, तपाईँहरूले गर्नुभयो।
र पछिल्लो समय दर्शकको केही गाली पनि आएको छ र हरी उदासी जस्तो व्यक्तित्व अरूको बङ्गारा झार्ने मान्छे अहिले आफ्नै घरमा पनि यस्तो राखेको रहेछ, यस्तो गुप्तचाप राखेको रहेछ, यत्रो सन्तान राखेको रहेछ, यत्रो श्रीमतीहरू राखेको रहेछ भनेर पर्दाफास गरिरहेका छन्।
हजुर,
यो विषयमा रहेर तपाईँले के देख्नुभएको छ रूपक सर, दर्शकलाई राखिदिनु होला।
अब मैले त के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि भनिसकेँ, फेरि भन्न चाहन्छु, जे हुनु भइसक्यो, तपाईँको गीताले पनि जे हुनु भयो भयो, अब आइन्दादेखि गलत नगर नहोस् भन्ने कुराहरू गर्छन् रे, भन्छ रे होइन, त्यहाँ त्यस्तो छ अरे।
हजुर,
त्यही भएर अब भइसकेको कुरालाई अब के गर्ने त? तपाईँको मिलनका कुराहरूलाई यहाँ अब बिछोड बनाउन खोजिएको छ। अब कोही कोही मिडियाहरूले काण्ड बनाएर निकालिदिए, अब उसलाई भस्मै गर्नुपर्छ भनेर लागे। तर तपाईँको के हो भने भइसकेको कुरोलाई अब कसरी हुन्छ, मिले ममतमा जानुपर्छ, मिल्नुपर्छ, खान पाएको छैन भने खुवाउनुपर्छ भन्ने तरिकामा पो जाने हो त।
मिडियाको पूर्वाग्रह तपाईँले भन्न खोज्नुभएको रहस्य यस्तो पत्ता लगाएँ मैले, मिडियाको पूर्वाग्रह केही रेसिपी हो र त्यस्तो मिडियाले उहाँको चाहिँ सबै खोदलेर ल्याउनलाई?
अब तपाईँको रेसिपी होइन, मिडियाको मेन भनेको अब सत्य तथ्य बाहिर देखाउनु पाउँछ। भोलि अब के हो भने हामी पनि कति सयौँ मिडियासँग सङ्गत गरिराखेको छौँ होइन, अब हाम्रा पनि नराम्रा कुराहरू छन् भने बाहिर पब्लिकमा ल्याउन सकिन्छ, राम्रै कुरा मात्र तपाईँहरूले पब्लिकमा ल्याउनुपर्छ भन्ने होइन मेरो भनाइ।
हजुर हजुर
अनि अर्को कुरो हामी आफै बच्न पनि पर्छ, हामीले कसै के राम्रो गर्ने के नराम्रो। मलाई त लाग्छ यो मिडिया भनेको पनि पुलिस जस्तै रहेछ, प्रहरी जस्तै रहेछ। हेर्नुहोस् के हो भने तपाईँको अब यो पुलिससँग नि के प्रहरीसँग नि धेरै नजिकको साथी पनि नबनाउनु रे, टाढाको नि नबनाउनु, बिचमा राख्नुहुन्छ।
हजुर।
मिडियालाई पनि त्यस्तै गर्नुपर्ने भएछ। मेरो चाहिँ के छ भने अब तपाईँसँग सङ्गत पऱ्यो नि,
भनेपछि नेपालका सामाजिक सञ्जालमा अनलाइन मिडियादेखि होइन र पुलिस प्रशासनदेखि जनता डराउनु पर्ने अवस्था आयो।
अब त्यो के भने घनिष्ठ बनायो भने कुन बेला नराम्रो खानु छ भने निकालिदिइहाल्दो रहेछ। यसको कुन बेला यसलाई तल पारौँ अथवा यसको काण्ड के सबै थाहा पाउँछ नि त नजिक भएपछि निकालिदिनु, छोड्दो रहेन चाहिँ कि मिडियाले। तपाईँको आफ्नै साथीभाइ भयो नि जे भयो नि। त्योभन्दा अगाडि पहिला अहिले जुन जुन मिडियाले सुरुमा निकाले नि भिडियो हरि उदासीको भिडियो त कैयौँले हाले नि, जो जसको नाम लिएको छ नि, अब त्यो निकालेको कुराहरू सबै दर्शकहरूलाई थाहा छ नि।
हजुर
तर पछि उसकै खेत खनेर निकालिदिए होइन।
हजुर।
अब सत्य तथ्य देखाउनु पाउँछ। अब उसको श्रीमती गइसकेपछि, हरि उदासीको श्रीमती गइसकेपछि उहाँहरूले भिडियो खिचे ओरे हाले, तर त्यो श्रीमतीले अन्त गएर बोल्न पाउँदैन रे भनेर सिन्डिकेट लागेको जस्तो कुराहरू पनि छ। त्यो चाहिँ सरासर गलत हो। मिडियाको भ्युज खाने, डलर कमाउने लोभ हो त्यो चाहिँ। यो कुरामा चाहिँ सबै मिडियाहरूले सुध्रिन जरुरत छ।
भनेपछि
सबैले लिन पाउनुपर्छ। मिडियाले सिकाएर उचालेर तपाईँको त्यसरी बोल्न लाउने गरेको छ भने त्यो चाहिँ मिल्दैन भन्ने कुरा हो। नत्र भने नुनसँग भात खाएको कुरा आएको छ, 10-11 वर्षमा नुनसँग भात मात्र त खा होइन होला, एक दिन खान नपाओला, एक दिन त हामीले पनि नखाएको होला, हामीले 2 दिन 3 दिनसम्म भातै पनि नखाएको होला।
होइन, उहाँले भनेअनुसार पोहोर सालको लकडाउनमा,
लकडाउन बेला कम समस्या पर्यो, सबैलाई परेको छ नि त,
हजुर लकडाउनको समयमा मैले सुनेको थिएँ, तर यो लकडाउनमा चाहिँ मलाई पनि त्यस्तो पर्न आयो अब भनेर चाहिँ भन्नुभयो होइन।
सबैलाई पर्छ, सब हो, सबैलाई पर्छ। अनि अर्को कुरो के हो भने म के भन्न चाहन्छु भने अब उदासीसँग त करोडौँ पैसा छ जस्तो लाग्छ मलाई मेरो विचारमा। त्यस्तो नभएको पनि होला, खुवाउनु पर्ने हो आफ्नो श्रीमतीलाई होइन, आफ्नो रगत हो। पहिला मिडियासँग रिस उठेर भनौँ अथवा श्रीमतीसँग रिस उठेर मेरो बच्चा होइन बुढी होइन भने रिसले, किनभने एउटा इज्जतमा बसेकै व्यक्ति थियो, अब आफ्नो बेइज्जत गर्यो आफ्नै श्रीमतीले भनेर त्यसो भने, तर पछि उनले गल्तीको प्रायश्चित गरेर स्वीकार गरे नि, मेरो बच्चा हो मेरो श्रीमती हो भनिसकेपछि हामी यो बिचा छिरेर बोल्न पर्ने, कराउनु पर्ने, बौलाउनु पर्ने आवश्यकता म देख्दिनँ।
भने
किनकि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन्, हेर्नुहोस्, एकछिनमै निप्छ, एकछिनमै दन्किन्छ, एकछिनमै निप्छ क्या।
अनि कुरा कस्तो रहस्यमय छ के रुपक सर, कसरी उहाँ अहिले यत्रो 12 वर्ष 13 वर्षसम्म त्यो बस्नुभयो है, एउटा कसै एउटा सामाजिक सञ्जालमा मिडियामा आफन्त इष्टमित्र कहीँ पनि नआएर एउटा मान्छे भनेको त एउटा समुदायभित्र बस्ने मान्छे हो नि त, एउटा समुदायभित्र बस्ने एउटा परिवार मान्छे छोराछोरी सबै छ, उहाँहरू यत्रो 13 वर्षसम्म कसरी गुप्तचाप बस्नुभयो क्या त्यो तिनजना?
हजुर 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 हो तपाईँको अब बस्यो
अनि यो त मिलाएर हरि उदासीले एकदम मिलाएर उहाँलाई सुरक्षा दिएर सबै कुराको चाहिँ सम्पन्न एउटा चाहिँ सम्पन्नता दिएर खुसीमै राखेको जस्तो देखिन्छ त।
होइन, खुसीमा राखे तपाईँको केही समयपछि म के भन्न चाहन्छु भने हामीले झुक्काएर गऱ्यौँ अथवा साँच्चीकै थाहा पाएर गऱ्यौँ अथवा के भएर बिहे भयो नि, बिहे भएर आफ्नो दुईटा छोरा भइसकेपछि श्रीमती भनौँ आफ्नो रगत भइसक्यो नि, त्यो दुईटा छोरा कलाउँदछ नि, हेर्दैमा कस्तो राम्रो छ।
हजुर हजुर हजुर
अब उनीहरूलाई टाढा, उनीहरूलाई पाखा लाउन नि मिल्दैन, अब आफ्नो रगतको माया गर्नुपर्छ हेर्नुहोस् होइन।
हजुर।
पछि उनी धेरै जसो अरूको भनौँ है, अब उदासीको के छ के हो गरे उनले, कतिले चाहिँ तपाईँको 8-10 वर्ष बिहे गर्यो, बिहे गरेर ल्याइसकेपछि पुरानो भयो भनेर अर्को नयाँतिर लाग्न खोज्छन्। त्यस्तै भए हो कि बिहे गर्यो अनि केही समयपछि अरू केटीसँग फेरि बिहे गरिसकेपछि पुरानोलाई चाहिँ अब पुरानो यसै बुढी यसै छोरी छोरी छँदैछ भनेर अलिक मतलब नगरेको चाहिँ हुनसक्छ, नत्र भने अब यी कुराहरू हट्न चाहिँ पर्दैन।
तपाईँ त्यस्तो देख्नुहुन्छ?
हजुर
तपाईँ चाहिँ त्यस्तो देख्नुहुन्छ?
त्यही नै हो नि, त्यस्तै नै देखिन्छ। अनि अर्को अब श्रीमान श्रीमतीको अघि मैले भनेको जस्तै खटपट पर्छ, झगडा पर्छ।
हजुर।
हामी बिचा गरेर कसैको गाउँतिर भनौँ अथवा सहरतिर जहाँ झैझगडा पऱ्यो भने यो हाम्रो श्रीमान श्रीमतीको बिचमा किन आउँछस् कराउन भन्छन्। साह्रै असह्य भयो, त्यहाँ मान्छे मर्नै लाग्यो, कुटपिट भयो, मर्नै लाग्यो भने हामीले प्रहरी बोलाउनेदेखि हामीले कसरी हुन्छ त्यो घटनाबाट रोक्न चाहिँ हामीले पर्छ। नत्र भने यो सानोतिनो घटनामा हामीले अब मिल्नुपर्छ भनेर बोलिदिने हो, झैझगडा गरेर अरूको बुढाबुढी छुटाउने, अरूलाई हरि उदासीलाई जेलमै कोद्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु।
अहिलेको रुपक सर, अब अहिलेको
हजुर हजुर, अब कानुन छ, कानुन त्यति छैन, ठुलालाई चैन सानालाई ऐन मात्र हो नेपालमा धेरै जसो होइन।
हजुर
अनि अर्को कुरो के हो भने अब पहिला पहिला पनि यो बहुविवाहको केसहरू थिए होला नि। अनि अर्को कुरो चारवटा तिनवटा दुईवटा कतिको छ होइन, नभएको होइन, तर नेपालमा हेर्ने हो भने एउटा पछि अर्को गर्दा बहुविवाहको केस छ। अनि अर्को कुरो श्रीमतीले जेठी बुढीले छोडिदियो भने एउटा दुईवटा भनौँ अथवा यो कतिवटा बिहे गरेको पनि तपाईँको त्यति केस लाग्नेवाला छैन।
के छ छैन।
अनि अर्को कुरो एउटा समयको खेल हुन्छ, भाग्यको खेल हुन्छ। अब यो यहाँ कसरी बिहे हुन गयो त? चार चारवटा हरि उदासी किन पछि लाग्यो त? तिनवटा भनौँ न, एउटा भए पनि तिनवटा त पछि किन लाग्यो त? अरू केटीहरूलाई पनि बिहे भएको थाहा हुनसक्छ, तैपनि किन पछि लाग्यो भन्दाखेरि उनीहरूकै जोडी लेखेको होला, भाग्य लेखेको होला। अनि अर्को कुरो सबैले हरि उदासीलाई दोष दिइराखेको छ। म चाहिँ दुवैलाई बराबर देख्न चाहन्छु। अहिलेको अब हाम्रो नुवाकोटकै चेली हो प्रतिमा भनेको तपाईँको, उनको पनि गलत छ।
हजुर।
कतिले भनेको छ, कतिले अब यो अहिलेको अवस्था बिजोग देखिएको र मात्र गल्ती र नगल्ती हेरिराखेको छ नि त। तपाईँको उदासीले भन्छन् ऊ आफै पछि लाएर आएको होइन।
हजुर।
अनि बुढी चाहिँले भन्छ, अनि बुढी चाहिँ
होइन, पहिले त उहाँले गएर त्यो कसम खानुभएको छ, त्रिशुलीमा बसेर उहाँले कसम खानुभएको छ, पुलमा बसेर।
अनि
अनि आमा कसम खाएपछि पो उहाँ पछि आफ्नो सामान बोकेर आउन सक्नुभयो।
ल जे होस् उदासीको अहिले पीडित परेको श्रीमतीले नै उहाँले नै भन्नुभएको छ, अब दिदी हो कि बहिनी हो मेरो होइन, अथवा हरि उदासीलाई दाइ भन्यो कि भाउजू नै होला भन्न पर्ला।
हजुर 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 हजुर, दिदी नै होला अब। हजुर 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 हजुर, भाउजू भन्नु
उहाँले तपाईँको के भन्नुभएको छ भने म माछा पोखरीसम्म आयो भनेको त छ नि त।
छ।
माछा पोखरीसम्म आउनु त गल्ती कसको त? उदासीले घरमा गएर तानेर जबरजस्ती त मेरो श्रीमती हुनैपर्छ भनेर ल्याएको त होइन होला। फोनमा भनौँ अथवा त्यति बेला फोन थियो भने 15-16 वर्ष अगाडि माया पिरती लभका कुराहरू त भयो होला, तर धर्म संस्कृति रीतिरिवाज परम्परा मानेको देखिन्छ यहाँ? देखिन्न नि त। के छ भने नेपालमा हर महिलाले सुन्नुहोस्,
ए सर, धर्म संस्कृति परम्परालाई कुरा गर्दै गर्दा सबभन्दा त प्रेम त अन्धो हुन्छ भन्छ नि त।
प्रेम अन्ध हो, तर हामीले कति अब भनौँ न हाम्रा नि अब यताउति केटीहरूसँग फोन हुँदा अथवा बिहेका कुरो हुँदा लभ पर्दा अथवा बिहे गरौँ भने मेरो घर परिवारमा माग्न आउनुहोस्, त्यसपछि मलाई बाजा बजाएर छ्यान्ती बाजा बजाएर लिएर जानुपर्छ भनेको कारणले पनि मैले बिहे नै छोडेको छु केटीलाई, मैले होइन बिहे नै गरेको छैन।
तपाईँले त्यस्तो गर्दा छोडिदिनु भयो, किन छोड्नु भयो त त्यस्तो?
म बाजा बजाएर आएमा त्यो गएर ल्याउन नखोज्ने मेरो सोच अर्कै छ। म चाहिँ अलिकता कानुनी रूपमा बिहे गर्ने हो कि भन्ने सोचिरहेको छु।
हजुर,
प्रेममै राम्रो हुन्छ, माया यो मायाको काण्ड हो, त्यही भएर बिछोडिनुपर्छ भन्ने कुराहरू छैन। कसरी हुन्छ मिलाउनु पर्यो। उहाँको श्रीमतीको भनाइअनुसार नागरिकता चाहियो, बच्चाको जन्मदर्ता चाहियो भन्ने कुराहरू छ, त्यो कसरी दिन मिल्छ? कानुनबाट दिनेतिर गइदिएपछि त सिद्धो त।
उहाँ त त्यो दिलाउनलाई चाहिँ उहाँहरू बच्चा बच्ची श्रीमती बोकेर जानुभएको थियो र उहाँका गाउँले छरछिमेकीले लखटे भन्ने कुरो पनि आएको छ त्यो 3 दिन 4 दिन अगाडि।
उहाँलाई प्रतिमालाई
घर परिवार प्रतिमालाई चाहिँ बोकेर चाहिँ उहाँ चाहिँ नागरिकता सर्टिफिकेट बनाउन भनेर जाँदै गर्दा त्यो थाहा पाएर घर परिवारबाट चाहिँ उसलाई चाहिँ लखटियो खेदियो भन्ने कुरो पनि आएको छ।
कसलाई लखटे, कसलाई
हजुर, हरि उदासीलाई लखटियो घर परिवारबाट, यसलाई चाहिँ ल्याएर किन कागजपत्र बनाइदिस् भनेर लखट्यो अरे भन्ने कुरो पनि आएको छ।
लखटेको छैन। अब मैले देख्दा चाहिँ तपाईँको अब त्यहाँ घर परिवारमा जाँदाखेरि त्यो घर परिवारमा थियो नि त केस एउटा आएको थियो नि त, चौकीसम्म जानु पर्यो, पुलिसले लग्यो भन्ने कुराहरू आएको थियो।
हजुर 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 हजुर,
लहटे पनि जसले लहटे जे जे गरे पनि उनको रगत हो, उनका श्रीमती हो, उनका छोरा हो, कागजपत्र दिनुपर्छ, जन्मदर्ता दिनुपर्छ। तर कानुनबाट के छ, उनको जेठी बुढीको के छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। पहिला
बुझ्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन।
कानुनभन्दा कोही पनि माथि त छैन, सबैले मान्नुपर्छ, न्याय पाउनुपर्छ।
छोराछोरी श्रीमतीले न्याय पाउनुपर्छ। हरि उदासीले न्याय पाउने कि नपाउने त?
अब हरि उदासीले कसरी न्याय पाउने? न्याय माग्ने एकजना छ, हरि उदासीले न्याय दिने, हरि उदासीले न्याय दिने हो। तर कसैलाई मर्न पर्ने, कसैलाई मेटासीको भाँडै बोकेर हिँड्न पर्ने, आत्महत्या गर्न पर्ने, डोरी बोकेर हिँड्न पर्ने, तपाईँहरू मिडियाहरूले पनि ख्याल चाहिँ गर्नु होला। धेरै अब उदासीलाई कसरी तल पारौँ, यसलाई जेलमै कोचौँ, सडाइदिउँ यो भन्नेमा नलानु होला। आज तपाईँहरूले न्याय माग्दै हुनुहुन्छ भने, भिडियो हालिदिनु भएको छ भने त्यो प्रतिमाको उहाँको भोलि उदासी मऱ्यो भने त्यो के अरे सिन्दुर कसको पुछिन्छ, कसको बच्चा टुरो हुन्छ? एउटा मात्र होइन, चार चारवटा भनेको छ नि त। चार चारवटा श्रीमती पनि विधवा बन्न पर्ने हुन्छ भनौँ अथवा सबका बच्चाहरू पनि छन्, त्यही भएर जोगाउनुपर्छ। अब मायाले नै सबै कुरो हुने हो, त्यही भएर हामीले एउटा मान्छेलाई तलै पारिदिनुपर्छ, सिताउनुपर्छ भन्ने सोचहरू हामीले राख्नुहुन्न, किनभने जे हुनु भयो।
अब हरि उदासीको कुरासँगै होइन, रुपक बासुली सरले मोड्नुको कारण के हो?
अब यो भिडियोहरू देखेर अरू महिलाहरूले बुझ्नुपर्छ, अब समाजले बुझ्नुपर्छ।
के हो रूपक बासुलीले कुरा मोड्नुहुन्छ? हरि उदासीको विषयसँगै तपाईँले एउटा रहस्य आश्चर्य देखाउनु भयो, जो आफ्नै कुरा थियो अघि नै भन्नुभयो, मलाई चाहिँ मेरो श्री हुनेवाला गर्लफ्रेन्डले चाहिँ बिहे गरेर बाजा बजाएर धुमधाम गरेर बिहे गर्नुपर्छ भन्दा मैले केटी नै क्यान्सल भन्नुभयो, रहस्य के हो? या त अर्को लभ गरेर बस्नु भएको थियो कि रुपक बाँसुलीले? यो कारण के हो त? यो तपाईँले यो कसरी भन्नुभयो? यो राखिदिनु त, प्रश्न पारिदिनु त।
होइन, यो अब यस्तो सोच हो, एउटा सपना हो होइन। के हो भने तपाईँको बिहे गरेर ल्यायो 18-20 लाख खर्च गर्यो नि, 18-20 लाख खर्च गर्यो, बिहे गरेर ल्यायो 15-20 दिन अथवा भनौँ अथवा कतिपय घटनाहरू छ नि त, बुढी यता नेपालमा, बुढो विदेशमा, बुढो मजाले दुःख गर्न गएको छ, यता बुढी अर्कैसँग टाप कतिसकेको छ भनौँ, अथवा नेपालमै हुँदा पनि कतिको बिछोड भइसकेको छ।
हजुर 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 हजुर
20 लाख खर्च गरेर अथवा 10 लाख खर्च गरेर ल्याएछ भने अब तपाईँको गयो भने 10 लाखको टेन्सन त भएन नि त, किन गर्ने भन्ने कुरा हो नि।
हजुर हजुर भएन। भनेपछि एउटा माया प्रेम सम्बन्ध जोड्नलाई साधारण सामान्य खर्च गरेर पनि गर्न सकिन्छ, सम्बन्ध जोड्न सकिन्छ।
हो 10 लाख छ भने त बिहे गरे, 10 लाख छैन भने के बिहे नै नहुने हो त भनेर म चाहिँ अलिकता अब अर्कै सोच राखेको नि त मैले।
कि तपाईँले त्यति बेला चाहिँ आफूभन्दा आफ्नो चाहिँ त्यो केटी चाहिँ माथिल्लो लेभल अलिकति अलिकति हुन्छ नि, नसकिने अवस्था, पछि पनि गाह्रो होला, यसले अहिले यत्रो ठुलो डिमान्ड राख्दा भन्ने जस्तो त्यस्तो फिलिङ पनि भयो कि?
होइन, अर्को कुरो के हो भने अब त्यस्तै त्यस्तै छ। अनि नेपालमा यस्तो रूढिवादी परम्परा छ नि त, अब दाइजो प्रथाहरूदेखि लिएर
भनेपछि तपाईँले चाहिँ दाइजो प्रथा रूढिवादी परम्परालाई चिर्न खोज्नु भएको खासमा।
हो अब त्यो समस्याहरू अब हामीले के अरे अब यति सुन लाउनु दिनुपर्छ र यस्ता यस्ता समस्या।
अब रूपक बाँसुलीकै विषयमा कुरा गर्दै गर्दा अब हामी विषयवस्तु र आजको एउटा चाहिँ विषयवस्तु हरि उदासीसँग सम्बन्धित रहे पनि हरि हिजोका दिनमा रुपक बाँसुरीले पवित्र प्रेम पवित्र लभ कसैलाई गर्नुभएको छ कि छैन या थियो कि थिएन, प्रश्न राखिदिनु न।
अब लभ भने माया भने गरियो गरिन्छ पनि होइन, सधैँ गरिन्छ। अब लभ भने अब दाजुभाइ आमा दिदीबहिनीहरू सबैसँग हुन्छ, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डको भन्ने लभ छुट्टै हुन्छ होइन।
बहु लभ गर्नुभयो तपाईँले, हामीले सुनेअनुसार तपाईँले बहु लभ गर्नुभयो, 5वटा जति लभ गर्नुभयो भन्ने सुनिन्छ।
म सबैलाई माया गर्छु, तपाईँलाई नि माया गर्छु, सबैलाई माया गर्छु। यो नेपाल भनेको हाम्रो सिंहको घर हो। यो घरभित्र रहेका सबै व्यक्तिहरूलाई आफ्नो तरिकाले रेस्पेक्ट टु रेस्पेक्ट, आफूलाई नि मान्नुहोस्, हामी अरूलाई पनि मान्छौँ, कसैलाई नमान्ने भन्ने हुँदैन।
अनि त्यसरी टारिन, त्यस्तो शब्द बोलेर टारिनु भएन। तपाईँले एउटा गर्लफ्रेन्डको रूपमा लिएको, एउटा जीवनसाथीको रूपमा लिएको त्यस्तो 4वटा 5वटासम्म पुगे भन्न सुनेको के हो?
म त आफै अब के छ भने यसमा अब तपाईँको पहिला पनि हजुरको ल 16वटा 17वटा बिहे गरेका इतिहास पनि छ होइन, माया गरेका इतिहासहरू पनि छ। अब माया गर्नु नै नराम्रो त होइन होला।
जस्तै जस्तै हरि उदासी,
अनि अर्को कुरो हरि उदासीको त जा 3-4वटा किन हो कतिवटा थियो अरे, 16,000 गोपिनी पछि लाग्थ्यो अरे, 16,000 गोपिनी पछि लागेर त्यसो कति भयो किनको। हामी नि बाँसुरी त बजाउँछ नि, यो बाँसुरी बजाउँदैन हो।
ल बाँसुरी बजाएर सुनाइदिनु त, बाँसुरी ल्याइहाल्नु मुखमा।
ल के बजाउँछ?
अनि साँच्चीकै तपाईँले अहिले त 25 जनालाई लभ गरेर पाल्नु भएको छ भन्नु नि सुनिन्छ तपाईँ। अनि यो सङ्गीत भविष्य अभियान प्रणाली जब चाहिँ हजुरले खोलेर बस्नुभयो, तपाईँ सामाजिक सञ्जालमा त्यति नदेखिनुको कारण चाहिँ बिजी भएर हो कि के हो?
हजुर हजुर। अब म अहिले व्यस्त छु। तपाईँको निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा, निःशुल्क सिप तालिम दिन पर्यो भन्ने मेरो अभियान छ। हेर्नुहोस् अहिले चाहिँ पहिला हामीले निःशुल्क सङ्गीत सिकेँ मैले।
हजुर।
अब सङ्गीतको साथसाथै यो कोरोनाको बेला सबै पीडित भएको छन्, हामी पनि पीडित, तपाईँहरू पनि पीडित, धेरै पीडित।
अनि यो नेपालीहरू एउटा बेरोजगारी छन्, आइस औसत चाहिँ 52,000 बेरोजी छ नेपालीमा प्रति व्यक्ति जन्मिँदै।
अब
अनि यस्तो अवस्थामा एउटा चाहिँ रुपक बाँसुलीले यत्रो चाहिँ 5,000 10,000 जनालाई चाहिँ एउटा सङ्गीत सिकाउने, त्यो पनि फ्रीमा, यत्रो वर्ष आँटेर 2 वर्ष 3 वर्षको क्लास लिएर अगाडि बढेको छु, म सबैलाई शिक्षा दिन चाहन्छु, कला सङ्गीत दिन चाहन्छु भनेर लाग्नुभएको छ।
हजुर
मान्छेलाई हरेक किसिमको स्वार्थ हुन्छ अरे, त्यो तपाईँसँग स्वार्थ केही त जोडिएको होला नि त।
त्यही हो, माया, स्वार्थ भन्ने माया।
माया।
तपाईँको के हो भने हामी राम्रो काम गरौँ, एक दिन मर्नुपर्छ। यो दुई दिन जिन्दगीमा नाटक हो, नाटकको रोल गरिराखेका छौँ हामी होइन।
हजुर हजुर
तपाईँको चटक्क कुन बेला कसरी मर्छौँ हामी, मर्छौँ, मृत्यु छ नि, जन्मपछि मृत्यु ध्रुव सत्य हो नि।
हजुर।
त्यही भएर हामीले राम्रो काम गरेर मर्नुपर्छ भनेर आज कतिजनालाई रोजगारी, अब रोजगारी भनौँ अथवा सिकाउनेदेखि लिएर सबै कामहरू मैले आफ्नो ठाउँबाट जति सक्छ त्यति गरिराखेको छु। गर्नु पनि पर्छ, हामीले जति सक्छ त्यति गरौँ, अरूले पनि गरौँ भन्ने मेरो चाहना। अनि यो अहिलेको छुट्टै काम गरेको चाहिँ एउटा सङ्घर्ष भनौँ अथवा अठोट भनौँ अथवा अरूलाई देखाउनको लागि पनि एउटा सिस्टम बसाल्नको लागि पनि यी कार्यहरू गरेको।
रुपक बाँसुलीले कपाल पनि पालेको छ, झट्ट हेर्दा केटीहरूले चाहिँ माया गाँसो कि ल पारौँ कि भन्ने सोच्छन् भन्ने पनि आएको थियो कतिखेर कमेन्टमा। रुपक बाँसुरी ह्यान्डसम मान्छे यो साह्रै मनपर्छ भनेर पनि कमेन्ट गरेका थिए हाम्रा दर्शकहरूले। त्यो अझै पनि माया गर्छन्।
होइन, अब गर्छन् नि। हजुर हजुर,
हामी त्यही भएर तपाईँलाई कहाँ कहाँदेखि यहाँसम्म खोज्न आयौँ र अहिले पछिल्लो भाइरल कन्टेन्ट जहाँ चाहिँ रुपक बाँसुरीलाई मन पराउने जस्तै हिजोका दिनमा व्यवहारिक रूपमा पारिवारिक रूपमा परिणत भएका ती जोरीको विषयमा हामी आज विश्लेषण गर्दैछौँ हरि उदासीको बारेमा। अब अन्त्यमा हाम्रा दर्शकहरूले यसलाई चाहिँ हरि उदासीलाई व्यापक रूपमा गाली गरिरहनु भएको छ। अब यसका बङ्गारा त हामी झार्नुपर्छ, जहाँ भेट्यो त्यहीँ झार्नुपर्छ भनिरहेका छन्। अब त्यो दर्शकहरूलाई, सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
बङ्गारा झार्नुपर्छ भन्ने सिधा कुरो म तपाईँहरूलाई अहिले दर्शकहरू धेरै भ्रममा पर्नु भएको छ भने उनले बङ्गारा झार्छु भनेर बोलिराखेको हुन्छ नि, जसले साँच्चीकै गल्ती गरेको छ भनौँ अथवा जसले पीडा दुःख दिएको छ त्यसको विषयमा बोलेको हुन्, तर त्यो उदासीको थियो हो। हेर्नुहोस्, कसैको बङ्गारा अहिलेसम्म झारेको तपाईँहरूले देख्नु भएको छ? छैन नि। उनी पनि व्यक्ति त्यो बङ्गारा झार्छु भन्दैमा त्यस्तै खालको व्यक्तिलाई चाहिँ झार्छु भनेर उनले डायलग पेलेका हुन्, नत्र भने उनले साँच्चीकै कसैको झारे पनि छैन, झार्नेवाला पनि छैनन्। उनी भनेको हामीले चिनेको छौँ, नजिकबाट भेटेको पनि छौँ, यसरी बोलेको छौँ, चिया खाएका छौँ, होइन? अब इन्टरभ्यूहरू पनि लिगिएको छ, उनका कुराहरू सबै सुनिएको छ। मात्र यहाँ कुरा के आयो भने यो समस्याहरू साँच्चीकै आएको कारण चाहिँ
अनि मलाई अर्को कुरो पनि जोड्न चाहे, रूपक सर, रुपक बासुरी डन भनेर हिजोका दिनमा तपाईँ एउटा भाइरल भएर चिनिनु भएको व्यक्तित्व हुन्छ। खास त तपाईँको नाम रूपक पाण्डे हो, तर चाहिँ पछिल्लो समय अब यो अहिले चाहिँ केही काण्डहरू पनि घटे, जातीय काण्ड, विभेदका काण्डहरू पनि नेपालमा घटे, मेची महाकाली घटे।
सबै घर।
यो जातीय नाम दिएर पनि मान्छेलाई तल झार्ने काम गरिन्छ, त्यो पूर्वाग्रह सोच छ नेपाली समाजमा, किन यस्तो हुन्छ के?
अब मेन कुरो कान्न घट्या घटेछ, घट्या घटेछ, एउटा कान्न आएन भने मिडियालाई पनि बर्बाद भयो भन्ने हुन्छ। उनीहरू कान्न कुन कान्न आउँछ भनेर खोजेर बसिराखेको हुन्छ। सिधा कुरो नेपाली जनताहरूको दिमागमा पनि कान्न हेर्ने बसिसकेको छ। अब आज यो सिद्धि, अब के आउला र? अब उदासी सिद्धिला, अब बढी भयो 10-12 दिन बाँकी होला होइन उदासीको काण्डहरू।
हरि उदासी सरले मलाई के भन्नु भने मैले फोन गरेँ, सर म गाउँमा गएको, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, तपाईँको इन्टरभ्यू लिनु पर्यो, के हो यो भाइरल भइरहेको छ घटना पछिल्लो समय भनेर भनेको। उहाँले के भन्नु भने, ए सर म खरानी भइसकेँ, मलाई सिद्ध्याइसकेँ, जमिनमा मिलाइसकेँ, म 2-3 महिनापछि म कतै मृत कसैले मारेको अवस्थामा फेला पार्नुहुन्छ भनेर मलाई चाहिँ भन्नुभयो।
सिद्ध्याएन, केही सिद्ध्याएन। उहाँले मात्र आफ्नो श्रीमती अब मिडियामा गइसकेपछि समस्या त हो नि, समस्या त देखियो नि।
हजुर,
उनले घर परिवारको त्यो दुईटा छोराहरूलाई अथवा श्रीमतीलाई माया ममता अलिक कम कम गर्दै गएको जस्तो देखियो सविताको पछि लागेर भनौँ अथवा सवितालाई मात्र अगाडि लिएर हिँडेर। अब उनले चारवटा श्रीमती छ भने एक हप्ता एउटा बुढीसँग, अर्को हप्ता अर्को बुढीसँग, अर्को हप्ता अर्को बुढीसँग, अर्को हप्ता अर्को बुढीसँग गरेर महिनामा सबैलाई सन्तोष दिन पर्यो, सबैसँग माया ममतामा गाँसिन पर्यो। अब एक्लो ज्यानले चारवटा ल्याएपछि त एउटालाई मात्र दियो भने तिनवटा रिसाउला, तिनवटालाई पालै पालो।
होइन त्यो पनि छैन। पछिल्लो अवस्था उहाँहरूलाई घाँस बाँस कपासको मात्रै व्यवस्था दिए पुग्छ, एउटासँग हिँडे पुग्छ, घाँस बाँस कपासको एउटा सम्पूर्णता एउटा त्यो व्यवस्था गरिदिए पुग्छ भन्ने जस्तो आश्चर्य गर्नुभएको छ क्या उहाँहरू।
अथवा मैले देखेको चाहिँ अहिलेसम्म तिनवटा चाहिँ पत्ता लगाएको होइन। त्यस्तो मात्र आयो भने अब स्वार्थको कुरो हुन्छ, मै खाउँ मै लाउँ मै सुख चयनमा रहौँ भने भनौँ, अथवा बुढो नहोस् मलाई हेर्दै मात्र होस्, खुवाउने कुरो यो कागजपत्र मात्र मिलाइदियोस् भन्ने धेरैको सोच छ भने त्यो पनि गलत हो। अब तर चाँडा भनेर उही भनेर गइसकेपछि उसको प्राणभन्दा प्यारो बुढो उदासी नै हो। अब टाइम दिनुपर्छ, टाइम मिलाएर उनीहरू मिल्नु नै राम्रो, कल्याण हुनेछ। यो वाद विवाद भने अघि मैले सुरुमा भनेको जस्तै लोग्ने स्वास्नीको झगडा परालको आगो, यहाँ नमिस्यौँ हामी, अब सिद्धो मैले यति भन्न चाहन्छु।
अब हाम्रा दर्शकलाई अन्त्यमा अब हामी यो कार्यक्रमबाट छुट्टिँदैछौँ। हामी दर्शकलाई अब लास्ट सन्देश के छ त, र हरि उदासीलाई पनि तपाईँको सन्देश के छ?
मेरो लास्ट सन्देश अघिकै थियो, मैले भने छु मिल्नुपर्छ, मिल्नुपर्छ, यहाँ टुटिनु हुन्न, छोड्नुपर्छ, एउटालाई उयो यता राख्नुपर्छ। कानुन अनुसार के हुन्छ, कानुनले गर्न सक्नु पर्यो कि? अब हामीले भन्दैमा केही पनि हुँदैन त। अरूले अहिले दर्शकले तपाईँले भन्नुभयो नि बङ्गारा झार्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुराहरू छ नि, दर्शकले भन्ने हुँदैन। कानुनलाई हातमा नलिने चाहिँ कसैले अघि तपाईँले भन्ने, अब त्यही भएर हामीले केही पनि भन्नु समस्या छ भने ती कुराहरू चाहिँ खुलाउनु पर्यो। सँगै बसेर नि इन्टरभ्यू अहिलेसम्म आएको छैन, दर्शकहरूले हेर्न खोजेका त्यही छन्। अब मिडिया र उदासी रिसिभी छ, मिडियाले एक पक्ष प्रतिमाको मात्र इन्टरभ्यू हालिदिन्छ, एक मिडियाले उनको मात्र के अरे उदासीको र सविताको मात्र हालिरहेको छन्, सिन्डिकेट छ भन्ने कुरो त प्रतिमाको थाहा भइसक्यो होला धेरैलाई। यो चाहिँ हुनु हुँदैन, नत्र भने केही सिकाएको, केही उचालेको, केही स्वार्थ कुराहरू देखिन सक्छ, केही झुकाएर पनि बोलेको हुन सक्छ।
उचालेको सिकाएको हुन होला र हामी त त्यस्तो देख्दैनौँ, मिडियाको त सिकाएको उचालेको त्यस्तो केही होला भन्ने त देख्दैनौँ।
हजुर, किन सिन्डिकेट लागेको त?
ए
कति मिडियाले मैले देखेको छु मेरै अगाडि उनको तपाईँको प्रतिमाको तपाईँको भिडियो हामी नै सार्वजनिक गर्नु पर्यो, के रहेछ बुझ्न पर्यो भन्दा होइन म बोल्दिनँ अरूमा भन्ने कुराहरू मैले सुनेको छु। ल
हस्, महत्त्वपूर्ण समय दिनुभयो त्यसको लागि हस्, धन्यवाद।
धन्यवाद। धन्यवाद।